नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। सरकारले समाजिक सञ्जाल बन्द गरेपछि त्यसकाविरुद्धमा सडक तात्दै गएको छ। विरोधका स्वरहरू लिएर विभिन्न क्षेत्रका व्यक्तिहरू सडक आन्दोलनमा उत्रिएका छन्। आज नेपाल पत्रकार महासंघका पूर्व पदाधिकारी लगायत पत्रकारहरूले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरे। प्रेस स्वतन्त्रता र नागरिक अधिकारको रक्षाका लागि प्रदर्शनमा उत्रिएको उनीहरूको भनाइ छ। यस्तै भोलि जेनजी पुस्ताका युवाहरूले पनि प्रदर्शन गर्ने तयारी गरेका छन्। उनीहरूको प्रदर्शनप्रति विभिन्न क्षेत्रका व्यक्तिहरूले ऐक्यबद्धता जनाएका छन्। प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले समाजिक सञ्जाल सूचीकृत नगरे बन्द गर्ने सरकारको निर्णयका सम्बन्धमा छलफल गर्ने भएको छ। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको आजको बसेको बैठकले सो सम्बन्धमा सरकारसँग छलफल गर्ने निर्णय गरेको सहमहामन्त्री जीवन परियारले जानकारी दिए। सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको बैठकले सरकारसँग सो बारेमा छलफल गरेपछि पार्टीको धारणा सार्वजनिक गर्ने निष्कर्ष निकालेको उनले जानकारी दिएका छन्। सूचना प्रविधिको क्षेत्रको अग्रणी संस्था कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यान महासंघले समाजिक सञ्जाललाई सूचीकरण मार्फत नियमन गर्ने सरकारको मूल उद्देश्यप्रति समर्थन जनाएको छ। महासंघले कानुनी दायरामा ल्याउने पहल सकारात्मक भए पनि निष्क्रिय बनाउने कार्यका कारण त्यसप्रति हुने असरप्रति भने सचेत रहन सरकारको ध्यानाकर्षण गराएको छ। नेपालमा सूचीकरण नभएका कारण अपराध, गलत सूचना र व्यक्तिगत सुरक्षा सम्बन्धी समस्यामा औपचारिक सम्पर्क कार्यालय नहुनु चुनौती भएको महासंघले जनाएको छ। नेकपा एमालेको भावी नेतृत्वमा अध्यक्ष केपी शर्मा ओलीको विकल्प नभएको प्रतिवेदन पेश भएको छ। ललितपुरमा भएको दोस्रो विधान महाधिवेशनमा विभिन्न समूहको छलफलका क्रममा नेताहरूले पार्टी नेतृत्वमा अध्यक्ष ओलीको विकल्प नभएको बताएका थिए। नेपाली सेना र चीनको जनमुक्ति सेनाबीच सञ्चालन हुँदै आइरहेको संयुक्त सैन्य अभ्यास सगरमाथा फ्रेन्डसिपको पाँचौं संस्करण आजदेखि काठमाडौँमा सुरु भएको छ। नेपाली सेनाका अनुसार भदौ 31 गतेसम्म सञ्चालन हुने संयुक्त अभ्यासमा विपद व्यवस्थापन, संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसन प्रति आतंकवाद लगायतका विषयमा ज्ञान आदान प्रदान हुने भएको छ। मुख्य सचिव एकनारायण अर्यालले आसन्न चाड पर्वमा उपभोग्य वस्तुको सहज आपूर्तिका लागि बजार अनुगमन र मूल्यवृद्धि नियन्त्रणमा ध्यान दिन निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको 71औं बैठकमा उनले उपभोग्य वस्तु सुपथ मूल्यमा सहज रूपमा उपलब्ध गराउन साल्ट ट्रेडिङ कम्पनी लिमिटेड र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई निर्देशन दिएका छन्। भोजपुरका सबै स्थानीय तहमा लम्की स्किन रोग फैलिएको छ। हालसम्म 629 गाई गोरु र राँगा भैँसीमा यो रोग फैलिएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख पुष्पराज दाहालका अनुसार हालसम्म 231 पशु निको भएका छन् भने 408 पशु अझै सङ्क्रमित रहेका छन्। उक्त रोगबाट 300 पशु चौपाया मरेका छन्। 393 गाई गोरु र 15 राँगा भैँसी अहिले पनि बिरामी रहेको प्रमुख दाहालले जानकारी दिए। महोत्तरीको बर्दिवासमा घरबाट विद्यालय पढ्न हिँडेका एक बालक विगत 4 दिनदेखि बेपत्ता रहेका छन्। बर्दिवास नगरपालिका 12मा अवस्थित जनता माध्यमिक विद्यालय डाँडा टोलमा कक्षा 6मा पढ्दै गरेका स्थानीय 13 वर्षीय बालक गौतम पासवान गत बिहिबार घरबाट साइकल चढेर पढ्न विद्यालय गएकोमा उनी अहिलेसम्म घर नफर्केको उनका काका प्रमोद पासवानले जानकारी दिए। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 11.52 अङ्कले आज ओह्रालो लागेको छ। नेप्सेका अनुसार कारोबारमा परिसूचक 0.42 प्रतिशतले घटेर 2708.25 अङ्कमा कायम भएको छ। र नेपालले 23औं AKFU 22 karate च्याम्पियनसिपमा 2 कांस्य पदक प्राप्त गरेको छ। नेपालले 2 पदक क्याडेटतर्फ पाएको हो। चीनमा भएको उक्त प्रतियोगितामा रेहान जावेदले पुरुष एकल काता तथा मनिषा कुमारी बोहराले महिला 60 किलो मुनिको तौल समूहमा कांस्य पदक प्राप्त गरेको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।